नमस्ते। आज 6 अक्टोबर 2019 पर्वत पुन मगर समाज हङकङले आयोजना गरेको कार्यक्रम र हामी नेपालीहरूको बडा दशैं चाड तिहार, चाड दशैं तिहार र छठ पर्वको शुभ अवसरमा भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्ने निर्णय गर्दै सम्पूर्ण समाजका अग्रजहरू, बुद्धिजीवीहरू र इष्टमित्रहरूलाई हामीले निमन्त्रणा दिएका थियौँ र त्यही निमन्त्रणा स्वतस्फूर्त रूपमा स्वीकार गरेर यस हलमा उपस्थित आउनुभएका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद र स्वागत गर्न चाहन्छु। हामी नेपालीहरूको चाड बडा दशैं आउँदै गर्दा हामीलाई मनमा एउटा उमङ्ग आउँछ, एउटा मनमा खुसी भएर आउँछ। त्यो मनलाई हामीले एउटा साथीभाइसँग बाँडफाँड गर्दै एउटा मनोरञ्जन गर्ने एउटा जमर्को गर्दै हामीले प्रत्येक वर्ष गर्दै आएका छौँ। हामी आज हाम्रो संसारभरि फैलिएर रहनुभएका हामी नेपालीहरू जहाँ कहीँ भी भए पनि तपाईँहरूले बडा दशैं तिहार र छठ पर्वको उपलक्ष्यमा शुभकामना, शुभ अवसरमा समृद्धि, शान्ति र सुस्वास्थ्यको कामना गर्दै आजको कार्यक्रम ढिलो नगरिकन औपचारिक रूपमा सुरु गर्ने अनुमति चाहन्छु र सबैको साथ र सहयोगको अपेक्षा राख्दछु। त्यसै गरी आजको पर्वत पुन मगर समाज हङकङले आयोजना गरेको कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुन पर्वत पुन मगर समाज हङकङका अध्यक्ष श्री हेमबहादुर चौताङ्गीज्यूलाई यस स्टेजमा निम्ताउन चाहन्छु। उहाँलाई तालीले स्वागत गर्नुहोला र प्याज लगाएर उहाँलाई स्वागत गरिदिनु। धन्यवाद हाम्रो चेलीबेटीहरूलाई ताली बजाएर र स्वागत गरेर। त्यसै गरेर आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा जो भूमिका खेल्दै हुनुहुन्छ र प्रमुख अतिथिको रूपमा जो आउँदै हुनुहुन्छ, जसले यो समाजलाई जन्म दियो, जसले यो समाजको नाली बेली निवारण गरिदियो, जसले यो समाजलाई माया गरेर एउटा विधान बनाएर एउटा हामीलाई अगाडि बढ्ने वातावरण बनाइदिनु भयो, जसले हामीलाई अहिलेसम्म हिँड्दै गर्दाखेरि हामीले विभिन्न किसिमका ठाउँ ठाउँहरूमा ठेस लाग्न नपाउने गरी हामी सहज तरिकाले, सिधै तरिकाले हामी हिँड्न सक्ने परिस्थितिमा जहाँले पुर्याइदिनु भयो, उहाँ आउँदै हुनुहुन्छ आजको प्रमुख अतिथि पर्वत पुन मगर समाज हङकङका संस्थापक अध्यक्ष श्री चन्द्रबहादुर अर्माजाज्यू र उहाँलाई म यस स्टेजमा प्रमुख अतिथिको रूपमा निम्ताउन चाहन्छु। उहाँले हाम्रो समाजलाई धेरै किसिमका माया, धेरै किसिमका योगदान, धेरै किसिमका सहयोग र हाम्रो समाजले उहाँलाई हामीले बाबा भने पनि हुन्छ, किन भन्दा हाम्रो स्थापनाकाल उहाँैबाट स्थापना गरेको थियो। उहाँलाई यो पनि ज्ञान थियो कि हामी समाज बिना हामी कहीँ पनि पुग्न सक्दैनौँ, एक आपसमा एक एक ठाउँमा हिँडेर हामी कहीँ पनि पुग्न सक्दैनौँ। हामी विभिन्न ठाउँबाट एकमुष्ट भएर आएपछि हामी सबै मिलेर अगाडि गइसकेपछि हामी धेरै टाढासम्म पुग्न सकिन्छ भन्ने हैसियतले उहाँले हाम्रो समाजलाई स्थापना गरिदिनु भयो र विविध किसिमका समस्याहरू आए, त्यो हामीलाई सर्वविदितै छ। तर समाजहरू समस्याहरू आए भन्दैमा हामीले समाजलाई हत्याउने अथवा त्यसलाई सहयोग नगर्ने भन्ने हुँदैन। त्यस कारणले उहाँलाई धेरै धेरै धन्यवाद, उहाँको हाम्रो यो ठुलो योगदान छ। त्यसै गरी आजको विशेष अतिथिको रूपमा विभिन्न किसिमका सङ्घ संस्थाहरूको उहाँले हाम्रो पर्वतमा 10 युनिट छौँ हामी, 10 युनिट मध्ये उहाँको एउटा महत्त्वपूर्ण भूमिका छ र उहाँ आजको विशेष अतिथिको रूपमा हुनुहुन्छ। पर्वत मञ्च हङकङका दुर्गा मिलन गुरुङजीलाई आजको विशेष अतिथिको रूपमा पर्वत पुन मगर समाजले यस स्टेजमा निम्ताउन चाहन्छ। तमु समाज हङकङका अध्यक्ष कमल गुरुङज्यूलाई पनि अतिथिको रूपमा यस स्टेजमा निम्ताउन चाहन्छु। लगाएर स्वागत गरिदिनु होला। हामी अर्को अतिथि हुनुहुन्छ मोरा समाज हङकङका अध्यक्ष श्री कर्णबहादुर पुनज्यूलाई पनि यस स्टेजमा निम्ताउन चाहन्छु उहाँलाई।
त्यसै गरी आज अतिथि आसन ग्रहण गर्ने क्रममा छौँ र आज अर्को अतिथि हुनुहुन्छ पर्वतका जनसम्पर्क मञ्च हङकङका अध्यक्ष मिन गुरुङज्यूलाई पनि यस स्टेजमा निम्ताउन चाहन्छु। जनसम्पर्क मञ्च हङकङका अध्यक्ष श्री पुरानो मित्र, पुरानो समाज 2003 सालमा स्थापित भएर 2019 सालसम्म आउँदा विविध किसिमका दुःख सुखहरू भोगेको समाज, हामी सबैको समाज पुन समाजको उपाध्यक्ष श्री दिल पूर्जाज्यूलाई पनि पुन समाज हङकङको अध्यक्षता गरेर उहाँ आउनुभयो, नेतृत्व गरेर आउनुभएको थियो र उहाँलाई यस स्टेजमा निम्ताउन चाहन्छु। योगदानलाई हामीले कहिले पनि भुल्नु छैन। धन्यवाद उहाँलाई। आचरण गर्ने क्रममा छौँ र हाम्रो धेरै धेरै किसिमका समाजहरू छन्। हामी सबैलाई त हामी त्यसरी आफ्नो ठाउँमा राख्न नसकेर तपाईँहरूले गाह्रो पिरो नमानिदिनु होला। यहाँको परिस्थिति यस्तै छ। पुन समाज हङकङका निवर्तमान अध्यक्ष जस चचाङ्गीज्यूलाई पनि यस स्टेजमा निम्ताउन चाहन्छु। जस चचाङ्गी। त्यसै गरी हामी अतिथि आसन ग्रहण गर्ने क्रममा छौँ। हाम्रा पर्वतका धेरै अनुभवी, चाहे हामी धर्म जस्तोसुकै जेसुकै मानौँ, तर हामी समाज चाहिन्छ, हामीलाई समाजको खाँचो पर्छ। र आउँदै हुनुहुन्छ आजको अतिथि समाजसेवी बहादुर पुन को यस स्टेजमा निम्ताउन चाहन्छु। सालिजाको बलबहादुर पुन। तपाईँहरूले सोचे जस्तो नहुन सक्छ, ठाउँ पनि त्यस्तै, एउटा परिस्थिति त्यस्तै, हङकङको परिस्थिति त्यस्तै, हाम्रो समय पनि त्यस्तै। अर्को अर्को व्यक्ति आउँदै हुनुहुन्छ मोना समाज हङकङका संस्थापक अध्यक्ष दल शेर्पा दाजुलाई पनि यस स्टेजमा निम्ताउन चाहन्छु। र अर्को अतिथि हुनुहुन्छ अम्बर बहादुर गुरुङ खोटाङ, देवबहादुर चोचाङ्गी। देवबहादुर चोचाङ्गी तपाईँ पनि जहाँ कहीँ हुनुहुन्छ यस स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु होला। फिल्मको प्रड्युसर, आफै फिल्म बनाउनुहुन्छ, आफै देखाउनुहुन्छ, आफै हामीलाई निमन्त्रणा दिनुहुन्छ। उहाँको योगदानलाई हामी एकदमै सम्मान गर्दै उहाँलाई यस स्टेजमा निम्ताउन चाहन्छु। दिपा गुरुङ, दिपा गुरुङ यस स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु होला। र हाम्रो समाजको एउटा विभिन्न किसिमका हर किसिमका सहयोग गर्ने एउटा आमा, उहाँले 2011 सालदेखि हामीलाई सिकाउँदै पढाउँदै र खुट्टा समाउँदै सिकाउँदै सिकाउँदै हामीलाई यहाँसम्म ल्याउनुहुन्छ र उहाँले यही समय पनि कुनै पनि समय पनि उहाँले हाम्रो समाजलाई केही न केही भए पनि म स्पर्श गर्छु भन्ने एउटा हैसियत राख्नुहुन्छ र उहाँले हामीलाई धेरै किसिमका शिक्षा दिशाहरू दिएर हामी अगाडि बढाउने एउटा उहाँले योग्यता राख्नुहुन्छ। र सर्वे अर्बजाज्यू, तपाईँलाई यस स्टेजमा निम्ताउन चाहन्छु। ब्याज लगाएर स्वागत गरिदिनु होला। पर्वतको एउटा पुरानो साथी समाजसेवी उदय चचाङ्गीज्यूलाई पनि यस स्टेजमा निम्ताउन चाहन्छु। अर्को चरण हामी पार गर्दैछौँ र त्यो अर्को चरण हो हाम्रो पर्वत पुन मगर समाज हङकङले आयोजना गरेको कार्यक्रमलाई स्वागत मन्तव्य दिनको लागि पर्वत पुन मगर समाज हङकङका उपाध्यक्ष श्री सम्राट गर्बुजाज्यूलाई यस स्टेजमा निम्ताउन चाहन्छु।
धन्यवाद सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, पर्वत पुन मगर समाजका कार्य समितिज्यूहरू, सल्लाहकारज्यूहरू, बुवा मुवा, दाजुभाइ, दिदीबहिनी, बुद्धिजीवी, कलाकार, खेलाडी, पत्रकार, साथै मेरा प्यारा साथीहरू, सम्पूर्णमा सर्वप्रथम त यस कार्यक्रमको तर्फबाट हार्दिक स्वागत टक्राउन चाहन्छु। साथै 2076 सालको विजय दशमी तथा दीपावलीको उपलक्ष्यमा म लगायत मेरो परिवार साथै पर्वत पुन मगर समाज हङकङको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र आउँदो सालहरूमा पनि यस्ता कार्यक्रमहरू चल्ने नै छ भन्दै आशावादी बन्दै यो माइक्रोफोन सञ्चालकज्यूलाई हस्तान्तरण गर्दैछु। हस्त, धन्यवाद।
धन्यवाद पर्वत पुन मगर समाज हङकङका उपाध्यक्ष सम्राट गरुजाज्यूलाई, उहाँले उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य दिएर जानुभयो। आजको यस पर्वत पुन मगर समाज हङकङको कार्यक्रमलाई उद्घाटन गरिदिन हुन प्रमुख अतिथि र विशेष अतिथिको र साथै यस समाजका अध्यक्षज्यूले दियो प्रज्वलन गरेर यस कार्यक्रमको उद्घाटन गरिदिन हुन हार्दिक गर्दछु र सबै उठेर ताली बजाइदिनु होला यस ठाउँमा। पर्वत पुन मगर समाज हङकङका कार्यक्रम उद्घाटन प्रमुख अतिथि र विशेष अतिथि र पर्वत पुन मगर समाज हङकङका अध्यक्ष श्री हेमबहादुर चचाङज्यूले यस दियो प्रज्वलन गरेर यस कार्यक्रमलाई उद्घाटन। के विनम्र अनुरोध गर्दछु भने हामीले 4 बजेदेखि हाम्रो यो बुकिङ गरेको हो, तर हामीले 4 बजेदेखि सुरु गरेको भए धेरै किसिमका प्रोग्रामहरू पनि हामीले सक्ने योजनामा हामी थियौँ, तर अहिले 8 बजिसक्यो। त्यस कारणले हाम्रो अतिथिहरूलाई केही विनम्र अनुरोध गर्दछु भने हामी मन्तव्य थोरै र छोटो समयमा होस् भन्ने उहाँहरूलाई अनुरोध गर्दछु। म धेरै दुखी पनि छु किनभने उहाँहरूलाई हामीले टाइम दिन नसकेको कारणले। आज पर्वत पुन मगर समाज हङकङले आयोजना गरेको कार्यक्रममा म शुभकामना मन्तव्य दिनका लागि पुन समाज हङकङका उपाध्यक्ष श्री दिलबहादुर पुर्जाज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आज यस पुन मगर पर्वत पुन मगर समाज हङकङले आयोजना गर्नुभएका भेट आदान प्रदान तथा भेटघाट कार्यक्रमका अध्यक्ष महोदय, साथै आजका प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र मञ्चमा आसीन गर्नु भएको विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू र सल्लाहकारज्यूहरू र विभिन्न संस्थाका बुद्धिजीवीहरू र आजको यस कार्यक्रमलाई निमन्त्रण मानि पाल्नुभएका बुवा आमा, दाजुभाइ दिदीबहिनी तथा भान्जाभान्जीहरू र सम्पूर्णलाई पुन मगर समाज हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभकामना व्यक्त गर्दछु। र आज फेरि पनि सबैलाई यस नेपाली 2076 साल दशै तिहार अवसरमा सम्पूर्णलाई मङ्गलमय शुभकामना छु। र आज जति पनि आउनुभएको छ उहाँहरूले आज पर्वत पुन मगर समाज हङकङले आयोजना गरेको कार्यक्रमलाई सफल पारिदिनु हुन सबैलाई अनुरोध छ। र हङकङको परिस्थितिले गर्दाखेरि सबै महानुभावहरू आउनु पाएका छैनन्, यसमा दुःख पनि लागेको छ। र जति पनि यहाँ आउनुभएको छ सबैले आजको कार्यक्रममा सफल पारिदिनु होला। र यति भन्दै मेरो छोटो शब्द यही राख्दछु। नमस्कार।
आजको यो सदस्यता कार्ड हाम्रो प्रमुख अतिथिज्यूबाट हाम्रो उपाध्यक्ष सम्राटज्यूलाई हस्तान्तरण गर्नु थियो, तर उहाँ मामा बिजी हुनुभयो, कता जानुभयो। र आजको प्रमुख अतिथिबाट पर्वत पुन मगर समाज हङकङको अध्यक्ष श्री हेमबहादुर चोचाङ्गेज्यूलाई आफ्नो कार्ड हस्तान्तरण गरेर उद्घाटन गरिदिनु होला। धन्यवाद। र आजको प्रमुख अतिथिबाटै पर्वत पुन मगर समाज हङकङका उपाध्यक्ष श्री सम्राट गरबुजाज्यूलाई हस्तान्तरण गरेर उहाँले बाँडिने एउटा नीति रुल बनाएका छौँ, सोही अनुसार बाँडिदिनु होला। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यो कार्ड उद्घाटन, कार्ड हस्तान्तरण भएको छ। र आजको मन्तव्य दिने क्रममा मोना समाज हङकङका अध्यक्ष श्री कर्णबहादुर पुनज्यूलाई हार्दिक यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक सचिव मनपुनज्यू। आजको यो दशै तिहार तथा आजको दशै तिहार 2076 सालको दशै तिहारको उपलक्ष्यमा आयोजित आजको यस कार्यक्रमका अध्यक्ष हेम चोचाङ्गेज्यू, त्यसै गरेर प्रमुख अतिथि आदरणीय दाइ चन्द्र पुनज्यू र मञ्चमा आसन ग्रहण गर्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय अग्रजहरू, विशेष अतिथि अतिथिज्यूहरू र सँगै पर्वत पुन मगर समाज हङकङका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय बुबाआमाहरू र अन्य यहाँ पर्वत पुन मगर समाज हङकङले निमन्त्रणा गरी पाल्नुहुने सम्पूर्णलाई म म्याग्दी प्रवासी नेपाली सङ्घ मुडा हङकङका मेरो व्यक्तिगत तर्फबाट यो आउँदै गरेको दशै तिहारको उपलक्ष्यमा यो कार्यक्रमसँगै यो यहाँहरूलाई सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सम्भवतः यो पर्वत पुन मगर समाज हङकङले आयोजना गरेको इन्डोर कार्यक्रम यो पहिलोपटक हो, एउटा ट्रायल पनि हो र हङकङको विभिन्न कारणहरूले गर्दा यो जुन यहाँहरूलाई थाहा भएको कुरा हो, यो आजको उपस्थिति अलिकति कमै हो, तैपनि यो हामीले मनन गर्नुपर्छ। इच्छा हुँदाहुँदै, चाहना हुँदाहुँदै पनि उपस्थिति हुन नसकेको अवस्था हो। त्यसर्थ आदरणीय अध्यक्षज्यू, यसमा म मोना हङकङको अध्यक्षको व्यथा पनि उस्तै हो। त्यसर्थ आउँदै गर्दाखेरि यही कार्यक्रम गर्दै गर्दाखेरि मोना हङकङले पनि यही 12 गते ब्लु ओसेन रेस्टुरेन्टमा यस्तै गरेर कार्यक्रम दशै तिहार कार्यक्रम तथा भेटघाट शुभकामनाका कार्यक्रम गर्दैछ र सम्भवतः यो हङकङको यो आन्दोलन भन्ने कुरो कन्टिन्यू नै जारी होला जस्तो लाग्छ। त्यसर्थ हामीहरूले यो न्यून उपस्थिति भए पनि हाम्रो कार्यक्रमलाई चाहिँ रोक्न नसक्ने अवस्था भएको हुनाले र फेरि पनि यहाँहरूलाई यो कार्यक्रम अलिकति थोरै भयो भन्ने महसुस नहोस्। जो संस्थामा आबद्ध छन् उहाँहरूलाई अवश्य पनि खल्लो लागिराखेको छ। जानु पाउनुपर्ने ठाउँमा जाने इच्छा ठाउँ भएकोमा जानु नपाउनु पर्दा उहाँलाई पनि अवश्य पनि खल्लो लागेको छ। त्यसर्थ फेरि पनि म मोना हङकङको तर्फबाट यो आउँदै गरेको मोना हङकङको यो 12 तारिक पनि हाम्रो ब्लु ओसेनमा छ। यहाँहरूलाई फुर्सद हुन्छ भने फुर्सद मिलाएर उपस्थित हुनुहोला, यो मेरो पनि निमन्त्रणा हो भन्दै फेरि पनि सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम सभ्य र भव्य रहनेछ भन्दै छोटो वक्तव्य यहीँ अन्त गर्दै हस्, धन्यवाद।
र हामी स्वागत मन्तव्य दिने क्रममा छौँ र तमु समाज हङकङका कमल गुरुङज्यूलाई छोटो स्वागत मन्तव्य राखिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। पर्वत पुन मगर समाज हङकङका सञ्चालक ज्यू, सर्वप्रथम आजका यस पर्वत पुन मगर समाज हङकङका अध्यक्ष महोदय र आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र उपस्थित पर्वत पुन मगर समाज हङकङका दाजुभाइ दिदीबहिनीहरूज्यू र सम्पूर्णलाई तमु समाज हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आज कालरातिको दिन भएकोले हाम्रो यस कार्यक्रम दशै तिहार शुभकामना आदान प्रदान तथा शुभकामना भेटघाट कार्यक्रममा तमु समाज हङकङलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा सम्पूर्णलाई विजय दशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी समाजले के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरो छलङ्ग पर्वत पुन समाज हङकङले छलङ्ग देखाइरहेको छ। उहाँहरूले गत 2017 भन्दा पहिलादेखि नै उहाँहरूले आफ्नो एकताहरूलाई हङकङमा रहेर योभन्दा पहिलाको जुन प्रोग्राममा, दसैँको प्रोग्राममा म मङ्की हिलमा गएर बनाएको थिएँ। हजुरहरूको प्रोग्राममा आज यसरी इन्डोरमा यत्रो भव्य, बाहिरको स्थिति यस्तो हुँदा पनि यत्रो भव्य सभ्य भएको कार्यक्रम यसरी राम्रो भएकोमा यसरी नै तपाईँहरूको सफलता होस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। जय पुन मगर समाज हङकङ। Thank you.
पर्वत पुन मगर समाज हङकङका स्वागत मन्तव्य दिने क्रममा पर्वत पुन समाज हङकङका अध्यक्ष, निवर्तमान अध्यक्ष जस्तो चाङ्गेज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पर्वत पुन मगर समाज हङकङद्वारा आयोजित आजको यस दशैं तिहारको शुभ अवसरमा भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, साथै आजको यस पर्वत पुन मगर समाज हङकङको निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, नानी बाबुहरूमा सर्वप्रथम 2076 सालको यस दशैं तिहारको अवसरमा मेरो व्यक्तिगत तर्फबाट, परिवारको तर्फबाट र पुन मगर समाज हङकङको निवर्तमान अध्यक्ष र सल्लाहकारको हैसियतले समाजको तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र धेरै लामो कुरा नगरिकन सधैँ चाहिँ पर्वत पुन मगर समाज हङकङले जुन जस्तो जे जस्तो कार्यक्रमहरू गर्दै आइरहेको छ, तपाईँ हामी सबैजनाले हार्दिक मालो गर्दै आइरहेका छौँ र सफल हुँदै गइरहेको छ। यसै गरी सदा चाहिँ यस्तै कार्यक्रमहरू आयोजना हुँदै जाओस् भन्दै आजको यो छोटो शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
त्यसै गरी पर्वत पुन मगर समाज हङकङका महिला विभागबाट विभिन्न किसिमका हाम्रो पर्वत पुन मगर समाजलाई माया गरेर स्पोन्सर गर्नुभएको छ र स्पोन्सरहरूमा सबभन्दा पहिला म हाम्रो महिला विभागका शर्मया अर्माजाज्यूले पर्वत पुन मगर समाज हङकङकोलाई 120वटा रोटी प्लस पर्वत पुन मगर समाज हङकङको महिला विभागलाई 25वटा लुङ्गी दिएर उहाँले एकदमै भुल्नै नसकिने, एकदमै त्यसलाई कसरी भनौँ त्यो शब्दै नहुने गरी उहाँले गुण लगाउनु भएको छ र उहाँलाई आज स्वागत आज खादा लगाएर स्वागत गर्न चाहन्छु। विशेष अतिथिबाट उहाँलाई खादा लगाएर सम्मान गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। फेरि यसो गऱ्यो भने फेरि मामाले दुःख मान्नु होला, मैले त दिनदिनै भेटिरहेको छु नि, मैले लगाउनु पर्ने भन्नुहुन्छ कि भन्ने, त्यस कारणले मैले त्यसो गरेको हो। त्यसपछि हाम्रो एकजना चेली हुनुहुन्छ, उहाँले 300 हङकङ डलर प्लस 25वटा खाता दिएर हाम्रो समाजलाई एकदमै सहयोग गर्नुभएको छ। उहाँ हुनुहुन्छ हाम्रै पर्वत पुन मगर समाजका कार्य समितिमा रहनुभएका ज्ञान कुमारी पूर्जाज्यू। अगाडि जान चाहन्छु धनमाया पूर्जा, उहाँले हाम्रो समाजलाई 300 डलर हङकङ डलर स्पोन्सर गरेर सफ्ट ड्रिङ्कहरू हामीले किन्ने एउटा जुगाड गरेका थियौँ। ल ज्ञान कुमारी पूर्जालाई प्रमुख अतिथिको रूपबाट उहाँलाई खादा लगाएर स्वागत गरिदिनु होला।
त्यसै गरी अर्को 300 हङकङ डलर स्पोन्सर गर्नुभएको छ धनमाया पूर्जा, धनमाया पूर्जा र उहाँलाई अमरबहादुर गुरुङदेखि खाता लगाएर सम्मान गरिदिनु होला। बेनी फगामी, बेनी फगामी उहाँले हाम्रो समाज पर्वत पुन मगर समाज हङकङलाई 300 डलर हङकङ डलर सहयोग गरेर गर्नुभएको थियो र उहाँलाई बेनी फगामी तपाईँ जहाँ कहीँ पनि हुनुहुन्छ यहाँ आएर खाता लगाएर सम्मान लिनुहोला। मोतीश्री पुन, मोतीश्री पुन उहाँले पनि हाम्रो समाजलाई 300 हङकङ डलर सहयोग गर्नुभएको थियो र पुन समाज हङकङका निवर्तमान अध्यक्ष जस चचाङ्गेज्यूबाट खाता लगाएर सम्मान गरिदिनु होला। देवा फगामी, देवा फगामी, देवा फगामीज्यूले पनि हाम्रो समाजलाई 300 हङकङ डलर स्पोन्सर गर्नुभएको थियो र हाम्रो जनसम्पर्क मञ्च हङकङका अध्यक्ष मिनबहादुर गुरुङदेखि खाता लगाएर सम्मान गरिदिनु होला। देवा फगामीज्यूलाई सम्मान लिनुभयो। नानीमाया पुन, नानीमाया पुन, नानीमाया पुनज्यूले पनि 300 हङकङ डलर सहयोग गर्नुभएको छ र समाजसेवी उदय चचाङ्गेज्यूबाट धनमाया पूर्जा, धनमाया पूर्जाज्यूले पनि हाम्रो समाजलाई 300 हङकङ डलर सहयोग गरेर एकदम सहयोग गर्नुभएको छ। उहाँलाई प्रमुख अतिथिले खाता लगाएर सम्मान गरिदिनु होला। तारादेवी पुन, तारादेवी पुन, लीला पूर्जा, लीला पूर्जाले पनि 300 हङकङ डलर सहयोग गर्नुभएको थियो। लीला पूर्जा, लीला पूर्जा, लीला पूर्जा, लीला पूर्जा आउनुभयो र आजको विशेष अतिथिले खाता लगाएर सम्मान गरिदिनु होला। पवित्र पुन, पवित्र पुन उहाँले पनि हङकङ डलर 300 सहयोग गरेर हाम्रो समाजलाई स्पोन्सर गरेर सहयोग गर्नुभएको थियो र तमु समाज हङकङका अध्यक्ष कमल गुरुज्यूबाट खाता लगाएर सम्मान गरिदिनु होला। पम्फा देवी पूर्जा, पम्फा देवी पूर्जा पुन समाज हङकङका उपाध्यक्ष दिलबहादुर पूर्जाज्यूबाट खाता लगाएर उहाँलाई सम्मान गरिदिनु होला। याम कुमारी पुन, याम कुमारी पुन, टीका देवी पूर्जा, टीका देवी पूर्जा हाम्रो समाजसेवी भद्रबहादुर पुनज्यूबाट खाता लगाएर सम्मान लिनुहोला। रुकु पुन, रुकु पुन अलि छिटो आइदिनु होला। रुकु पुन हाम्रो समाजसेवी देवबहादुर चोचाङ्गेज्यूबाट खाता लगाएर सम्मान लिनु होला। केही हुन्न, आज त सुनपानी छ अरे भइहाल्छ। हजुर, धन्यवाद। मोहन कुमारी पूर्जा उहाँले पनि 300 हङकङ डलर सहयोग गरेर हाम्रो समाजलाई स्पोन्सर गर्नुभएको थियो। र हाम्रो फिल्मको प्रड्युसर दिपा गुरुङबाट खाता लगाएर सम्मान लिनुहोला। यसैमा एउटा सन्दर्भ गाँच्न जान चाहन्छु, किन हामीसँग समय छोटो। शुभकामना मन्तव्य दिने क्रममा जनसम्पर्क मञ्च हङकङका मिन गुरुङज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
शरद ऋतुको नयाँ यो पहिलो भनौँ अथवा अर्थात् यो दसैँको दोस्रो दिनको यो चाडको शुभ अवसरमा यहाँहरूमा सर्वप्रथम मेरो व्यक्तिगत र जनसम्पर्क समिति हङकङको संस्थाको तर्फबाट यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको हार्दिक शुभकामना पनि म व्यक्त गर्दछु। र यहाँले जनसम्पर्क समितिलाई पनि एउटा आज एउटा विशेष अतिथि ग्रहण गरिदिनु भएकोमा म पुनः फेरि यहाँहरूको यो संस्थालाई प्रगतिको, उन्नति प्रगतिको पनि म शुभकामना दिँदै यो आजको कार्यक्रम भव्य र सभ्य सफलता भएको पनि म हार्दिक शुभकामना दिन चाहन्छु। हस्त, जय नेपाल।
र हाम्रो अर्को चेली हुनुहुन्छ ईश्वरी अर्मजाज्यू, उहाँले पनि हाम्रो समाजलाई 300 हङकङ डलर दिएर सहयोग गर्नुभएको थियो। र ईश्वरी अर्मजाज्यू र हाम्रो सहसचिव उमा चोचाङ्गी नभएको कारणले उहाँको श्रीमानलाई एउटा रीत पुरा गर्ने भने जस्तै एउटा खाता लिएर उहाँको नाममा खाता हस्तान्तरण गर्न म स्टेजमा निम्ताउन चाहन्छु। अध्यक्षबाट खाता लगाएर सम्मान लिनुहोला। अहिले आजको स्वागत मन्तव्य दिने क्रममा पर्वत मञ्च हङकङका विशेष अतिथि पर्वत मञ्च हङकङका अध्यक्ष दुर्गा मिलनज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पर्वत पुन मगर समाज हङकङले आयोजना गरेको दशैं तिहार शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि आदरणीय दाजु, ड्याक्समा आसीन विशिष्ट अतिथिज्यूहरू, यस कार्यक्रमलाई भव्य सभ्य रूपमा सफल पार्नका लागि यहाँसम्म पाल्नुहुने पर्वत पुन मगर समाजका परिवार तथा सम्पूर्ण आदरणीय बाबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पर्वत मञ्च हङकङको तर्फबाट र मेरो व्यक्तिगतको तर्फबाट हार्दिक अभिवादन, नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त यो आउँदै गरेको दसैँ, यो तिहार र छठको शुभकामना व्यक्त गर्न चाहन्छु र पर्वत मञ्च हङकङलाई विशेष अतिथिको निमन्त्रणा दिनुभएकोमा पर्वत पुन मगर समाज हङकङका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। विशेष गरेर पर्वत पुन मगर समाज हङकङले गरेको सामाजिक कामहरू हामीले पनि देखिरहेछौँ र अहिलेसम्म पर्वत मञ्च हङकङले कति साथ र सहयोग दिन सक्यो यो हामीहरूलाई नै थाहा छ, अध्यक्षज्यूहरूलाई थाहा छ होला। तर अब आउने दिनमा चाहिँ यहाँहरूले हामीसँग पर्वत मञ्च हङकङसँग पनि सहकार्य गरेर केही सामाजिक काम गर्नुहुन्छ भने अवश्य पनि साथ सहयोग रहन्छ भन्ने एउटा प्रतिबद्धता पनि अवगत गराउन चाहन्छु। यति भन्दै भविष्यमा यस संस्थाले अझै उत्तरोत्तर प्रगतिको कामना गरोस् भन्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
र हामी लगभग लगभग अन्तिम अन्तिम स्थितिमा आइपुगेका छौँ र आजको हाम्रो यो कार्यक्रममा विशेष अतिथिको रूपमा आउनुभएको हाम्रो समाजको एउटा श्रद्धा भनौँ या उहाँलाई मैले कुनै शब्दले पनि त्यति उच्चारण गरेँ भने हाम्रो समाजले उहाँलाई न्याय गर्छ जस्तो लाग्दैन, किन भन्दा जति भने पनि उहाँको योगदान थोरै नै हुन्छ। आउँदै हुनुहुन्छ आजको प्रमुख अतिथि चन्द्रबहादुर अर्मजाज्यू।
यो हङकङ यो माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। आजको यस कार्यक्रमको अध्यक्ष महोदय, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, अतिथि महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनीहरू, सम्पूर्ण बुद्धिजीवी अनि पत्रकार साथीहरू, सबैलाई म पर्वत जिल्ला पुन मगर समाज हङकङको संस्थापक अध्यक्षको तर्फबाट दशैं र तिहारको उपलक्ष्यमा मङ्गलमय शुभकामना सहित विशेष अभिवादन टक्राउन चाहन्छु। धन्यवाद। आज हामीले प्रवासमा बसेर जसरी हाम्रो चेलीबेटीलाई, आफ्ना आफन्तहरूलाई, भाइ बहिनी, छोराछोरी, इष्टमित्रलाई वर्षमा एक फेरा आफ्नो ऐतिहासिक पर्वको अवसर पारेर यसरी चाहिँ भेटघाट भई बसेर खान पाइएको यो खुसीको कुरा छ र खुसीको दिन पनि हो। र अर्को कुरो विशेष गरेर प्रवासमा हामीले आफ्नो चेलीबेटीलाई खुसी बनाउने, भाइ बहिनीलाई खुसी बनाउने, छोराछोरी, इष्टमित्र, आफ्ना आफन्तहरू सबैलाई खुसी बनाउने एउटा then भनेको एउटा सभा समितिको हुन्छ। र पर्वतको समितिले जसरी यति राम्रो कामहरू गरिरहेको छ र यसरी यो वर्षमा पनि यसरी हाम्रो सबै इष्टमित्रलाई लगायत सबै हाम्रा पाहुनाहरूलाई खुसी बनाएर दसैँको एउटा पार्टीको आयोजना गर्नुभयो। मेरो कार्य समितिलाई विशेष म धन्यवाद नदिई रहन सक्दिनँ। र अर्को कुरो भनेको हामी जहाँ बसे पनि हामी एक आपसमा एउटा मिलनसार, नम्रता अनि एक आपसमा सद्भाव र माया ममताको हामी सबैमा विकास हुँदै जाओस्, त्यो सोचको उन्नति हुँदै जाओस् भन्ने एउटा चाहिँ विचार राख्न चाहन्छु। र हामीमा जो अहमवादी सोच जोमा छ त्यो चाहिँ हामीले हटाउनु आवश्यक ठानेको छु। हामी सधैँ सबैसँग मिलेर बसौँ, प्रवासको जीवन चाहिँ नि हाँसी खुसीले व्यतीत गर्दै जाउँ। र यहाँ हाम्रो पूर्ववक्ता साथीहरूले जति एउटा वैज्ञानिक सोच, राम्रो किसिमको चाहिने कुराहरू हाम्रो पर्वत कल्याणकारी कोष सङ्घको निमित्त सुझाव सल्लाहहरू दिनुभयो, उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि, आगामी भविष्यमा पनि हाम्रो भावी सन्ततिले, हाम्रो छोराछोरीले, आगन्तुक युवाहरूले पनि यस्तै विचारलाई अङ्गीकार गरेर जाउन् र सधैँ सधैँ हामी यसरी खुसी र हाँसोको साथमा चाहिँ प्रवासको जीवन बिताउन पाऊँ भन्ने शुभकामना दिँदै म विशेष हाम्रो चाहिँ कार्यकारी समिति जो छन् उहाँहरूले जति राम्रो काम गर्नुभएको छ, प्रशंसा धेरै धेरै प्रशंसनीय कामहरू गर्नुभएको छ र भविष्यमा पनि यस्तै काम गर्दै जानुहोला। र अलिकति केही एउटा शब्द मात्र राख्नु पर्यो। हिजो विगतको दिनहरूमा 25-30 वर्ष हामी हङकङमा आएर बसेका छौँ र त्यतिखेरबाट नै मैले मेरो जोड के थियो भनेदेखि सबै नेपालीहरू एक ठाउँमा बसौँ, मिलेर चाहिँ आफ्नो प्रत्येक जात जातिका प्रत्येक फुलबारी जस्तै भएर सबैको संस्कृति कल्चरलाई सबैले देख्न पाऊ, मिलेर एकजुट भएर जाउँ भन्ने विशेष गरेर मेरो माग थियो। तर त्यो सुनाइ हुन सकेन, किनभनेदेखि विभिन्न एउटा साम्प्रदायिक किसिमले जात जातिमा विभाजित भयौँ, त्यो दुःखको कुरा हो। र पनि जे होस् एक आपसमा मिलेर जाउँ, सबै हामी नेपाली हौँ, नेपाली भएर बसौँ, सकेसम्म हामी एक आपसमा हातेमालो गरेर अगाडि बढौँ भन्ने कुरा राख्दै यहाँहरूबाट चाहिँ नि आज मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद आजको प्रमुख अतिथि चन्द्रबहादुर अमदाज्यूलाई। उहाँले जो शब्दहरू राख्नुभयो त्यो शब्दहरू हामीले सुनेर बुझेर मनन गरेर हामीले अगाडि बढ्छौँ। र हाम्रो भीमप्रसाद पुनले 25वटा बियर स्पोन्सर गर्नुभएको थियो, उहाँलाई खाता लगाएर सम्मान गरिदिनु हुन आजको प्रमुख अतिथिबाट खादा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अर्को राजन चचाङ्गे हुनुहुन्छ, उहाँले पनि 25वटा बियर हाम्रो समाजलाई स्पोन्सर गर्नुभएको थियो र समय नभएको कारणले फेरि राजन चौचाङ्गीलाई पनि प्रमुख अतिथिबाट नै खादा लगाएर स्वागत गरिदिनु होला। स्पोन्सर गर्ने मान्छेहरू त थिए, एउटा दुर्गा पूर्जा उहाँ नेपाल जानुभएको छ, उहाँले 25वटा बियर स्पोन्सर गर्नुभएको थियो। मनबहादुर पुनले एक केस एयरटेल वाइन गर्नुभएको थियो। सम्राट घरबुजाले 4 बोतल ब्ल्याक लेबल, प्रेमबहादुर चोचाङ्गीले 4 बोतल ब्ल्याक लेबल र तीर्थबहादुर फकामीले पनि 4 बोतल ब्ल्याक लेबल छ। त्यो हामी साथी हौँ, हामीसँग त्यति टाइम पनि छैन, त्यस कारणले उहाँहरूलाई हामी निम्ताउन चाहन्नौँ। उहाँहरू एकदम बिजी व्यस्तता हुनुहुन्छ, उहाँले फेरि हामीलाई काम गर्नु दिएन भने सानो मन गर्नुहुन्छ कि भन्ने उता पिर। त्यस कारणले आज हाम्रो कार्यक्रम झन्डै झन्डै अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। आज हामी यसरी भेट हुँदै गर्दाखेरि हाम्रो नयाँ अनुभवले तपाईँहरूलाई कतै अप्ठ्यारो महसुस भयो भने हामी आउने दिनहरूमा मङ्किलमा फेरि प्रष्ट खुल्ला दिलले गर्नेछौँ र आउने दिनहरूमा सम्पूर्ण समाजकाहरूबाट निमन्त्रणा आयो भने हामी आउने दिनहरूमा विभिन्न किसिमका संस्थाहरूबाट भिन्न समयमा भिन्न परिस्थितिमा भिन्न भिन्न आवाजहरूमा गीत गुन्जाएर नाच्ने रमाइलो गर्ने गरौँला। र आज यति भन्दै म आउने प्रोग्रामहरूमा भेट हुने जमर्को राख्दै र रमाइलो गर्ने अपेक्षा राख्दै आजको समापन भाषण गरिदिन हुन आजको पर्वत पुन मगर समाज हङकङका अध्यक्ष श्री हेमबहादुर चोचाङ्गीज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक सचिवज्यू। पर्वत पुन मगर समाज हङकङद्वारा विजयदशमी तथा दीपावलीको पावन अवसरमा शुभकामना आदान प्रदान तथा भेटघाट कार्यक्रमका प्रमुख अतिथि पर्वत पुन मगर समाज हङकङका संस्थापक अध्यक्ष आदरणीय चन्द्र मगरज्यू, त्यसै गरी विशेष अतिथिमा पाल्नुभएका पर्वत मञ्च हङकङका अध्यक्ष दुर्गा मिलन गुरुङज्यू, त्यसै गरी तमु समाज हङकङका अध्यक्ष कमल गुरुङज्यू, पुन मगर समाज हङकङका उपाध्यक्ष दिल पूर्जा पुन मगरज्यू, त्यसै गरी जनसङ्घ मञ्च हङकङका अध्यक्ष मिन गुरुङज्यू लगायत मनासङ्घ हङकङका अध्यक्ष कर्ण गुरुङज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरू, साथै आजको यस शुभकामना आदान प्रदान कार्यक्रमलाई भव्य र सभ्य पार्नको लागि आजको यस हलभित्र पाल्नुभएका आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जीहरू, पाहुनाजनहरू, साथीभाइहरू, खेलाडी भाइ बहिनीहरू, संस्कृति विभागका भाइ बहिनीहरू, साथै पत्रकारज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई पर्वत पुन मगर समाज हङकङको तर्फदेखि साथै मेरो व्यक्तिगत तर्फदेखि आजको यस कार्यक्रममा हार्दिक स्वागत, न्यानो अभिवादन, साथै नमस्कार। साथै हामी सबै नेपालीहरूको महान चाड विजयदशमी तथा दीपावलीको पावन अवसरमा यहाँहरू सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै यस महान चाडले आउँदो दिनहरूमा यहाँहरू सम्पूर्णको हरेक पाइलाले सफलताको शिखरहरू चुम्दै जाओस्, यहाँहरूले आँटेको हरेक कामहरू सफल होस् भन्ने कामना श्री दुर्गा माताजीसँग प्रार्थना गर्दछु। म धेरै बोलेर समय लिनु चाहँदैन। यहाँहरूको सल्लाह सुझाव अनुसार हामीले यो बोल्ने शब्दलाई अलिकति कम गरी संस्कृति विभागमा धेरै समय दिएका छौँ र कतिपय अतिथिज्यूहरूलाई आफ्नो मन्तव्य राख्नु दिनु भ्याइएन, यसमा समाजको तर्फदेखि क्षमाप्रति माग्दछु। र हामी सबैलाई थाहा छ, नेपालमा विजयदशमी तथा दीपावलीमा हामी एक खुसीको साथ एक गाउँदेखि अर्को गाउँ शुभकामना आदान प्रदान गर्दै देउसी भैलो खेल्दै धेरै थोरै रकम जम्मा गरी उक्त रकम हामीले सामूहिक हितको लागि र गाउँ विकासको लागि खर्च गरिदिउँ भने हङकङमा यी यावत कुराहरू सम्भव नभए तापनि पर्वत पुन मगर समाज हङकङले विगतको वर्ष चाहिँ यस वर्ष पनि भेटघाट तथा देउसी भैलो कार्यक्रमलाई निरन्तरता दिइरहेको छ र अबको केही समयपछि यहाँहरूलाई हामी देउसी भैलोको माध्यमद्वारा दुर्गा माताजीको पूर्ण आशीर्वाद दिने कोसिस गर्नेछौँ र यहाँहरूले कसै कोहीसँग कम्पिटिसन नगरिकन आफ्नो स्व इच्छाले हृदयदेखि सहयोग गरिदिनु होला र यहाँहरूले सहयोग गरेको रकम हामीले हाम्रो जन्मभूमि नेपालको लागि शिक्षादेखि वञ्चित सानसानो भाइ बहिनीहरूको लागि यहाँहरूकै नामद्वारा हामीले उहाँ डोनेसन गर्नेछौँ। र पर्वत पुन मगर समाज हङकङका स्पोन्सरदाताहरू साथै आमा समूहहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको एकता, यहाँहरूको सल्लाह, यहाँहरूको सुझाव र यहाँहरूले समाजप्रति गर्नुभएको दायित्वले गर्दा नै आज पर्वत पुन मगर समाज आजको यस उचाइसम्म आइपुगेको छ र भोलिको दिनमा पनि यस्तै सल्लाह सुझाव र को अपेक्षा राख्दछु। र पर्वत पुन मगर समाज हङकङले आफ्नो मेम्बरहरूलाई दुःख सुखमा साथ दिने उद्देश्यका साथ संस्थाको $2 लाख बाँध्दै आइरहेको थियो र कतिपय जग्गामा संस्थाको पैसा बाहिर गएको र अपुग भएको कारण यहाँहरूले चाहेको खण्डमा हामीले यहाँहरूलाई उक्त रकम दिन सकेका थिएनौँ र यहाँहरूको समाजप्रतिको मेच्युरिटी र सल्लाह सुझावलाई मध्यनजर राख्दै हामीले अब जनवरी 1 देखि अझ संस्थाको 1-2 लाख थप गरी 3-4 लाख यहाँहरूको दुःख सुखमा साथ दिने जमर्को पनि यसै हलदेखि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्त्यमा फेरि पनि हङकङको यो माहौलमा पनि हाम्रो आग्रहलाई सहर्ष स्वीकार्दै यहाँसम्म आएर हाम्रो हौसला बढाई कार्यक्रम सफल पारिदिनु भएकोमा सम्पूर्ण पाहुनाजनहरू, अतिथिज्यूहरू, साथै पर्वत पुन मगर समाज हङकङका सम्पूर्ण मेम्बरज्यूहरू, स्पोन्सरदाताहरू लगायत सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै आजको पहिलो चरणको औपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी दिँदै अब दोस्रो चरणको औपचारिक कार्यक्रमपछि दोस्रो चरणको कार्यक्रममा हामी सबै पिएर नाचेर रमाइलो गर्ने अपेक्षा राख्दै आजको मेरो मन्तव्य यहीँ आएर बन्द गर्न चाहन्छु। जय पर्वत पुन मगर समाज हङकङ।